नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरु गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकले महानगरको संचार प्रविधि समितिका संयोजक ईश्वरमान डंगोललाई महानगरको प्रवक्ता बनाउने निर्णय गरेको छ। सोमबार बसेको 28औं बैठकले यस्तो निर्णय गरेको हो। बैठकले यात्रु प्रतीक्षालय र सार्वजनिक शौचालय निर्माणका लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत कुन कम्पनीलाई जिम्मा दिने हो भन्ने विषयमा टुङ्गो लगाउन महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समिति समेत गठन गरेको छ। यसैगरी महानगर क्षेत्रमा गुड्ने सार्वजनिक सवारी साधनहरू कुन समयमा कहाँ आइपुग्छन् भन्ने जानकारी दिने प्रणाली जडित एउटा डिस्प्ले बोर्ड नमुना परीक्षणका रूपमा जडान गर्न दिने पनि निर्णय भएको छ। बैठकमा मंसिर 29 गते मनाइने महानगर दिवसको तयारीको वर्तमान अवस्थाबारे जानकारी समेत गराइएको थियो।
कार्यक्रमको स्थलमा स्टेज बनाउने, स्टल राख्ने लगायतको काम 18 नम्बर वडाको नेतृत्वमा अगाडि बढेको छ र महानगरपालिकाले त्यसमा फेसिलिटेट गरेको छ। त्यस्तै गरी प्रचार प्रसारका लागि हामीले विभिन्न चारवटा ठाउँमा यो welcome गेटहरू बनाउँछौँ र त्यो चारवटा ठाउँहरू यहाँ हामीले यहाँहरूलाई उपलब्ध गराएको विवरणमा पनि तोकेका छौँ।
बैठकमा स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा 2075 कार्यक्रमबारे महानगरको शहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतले जानकारी गराउनु भएको थियो।
नगरपालिकाले अन्य महानगरपालिकाहरू, अन्य नगरपालिकाहरूमा पनि यसको प्रविधि विस्तार गर्नमा चाहिँ सहयोग पुर्याउँछ र यो कन्सेप्टमा चाहिँ अगाडि बढाउनको लागि महानगरपालिका काठमाडौँको र नेपालकै जेठो नगरपालिका भएको हुनाले त्यो नगरपालिकाले चाहिँ एउटा लिडिङ रोल लिन्छ भन्ने हाम्रो उद्देश्य हो।
आउँदो बुधबार स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा 2075 कार्यक्रमको औपचारिक सुरुवातको घोषणा गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले व्यवस्था गरे अनुसार स्थानीय सरकार स्तरीय कमिटी गठन गरी उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमलाई थप प्रभावकारी बनाउने विषयमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य र नेपाल रेडक्रस सोसाइटीका अधिकारीहरूबीच छलफल भएको छ। आइतबार प्रमुख शाक्यको कार्यकक्षमा भएको छलफलमा समन्वयात्मक ढंगबाट विपद व्यवस्थापनका लागि तयारी कसरी थाल्न सकिन्छ भन्ने विषय केन्द्रित थियो। प्रमुख शाक्यले विपद क्षति न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारीका लागि धेरै कार्यक्रमहरू हुने भए तापनि आवश्यक समयमा परिचालित नहुने परिपाटी 2072 सालको भूकम्पमा देखिएकाले यस प्रवृत्तिको अन्त्य गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। विपद व्यवस्थापनको पूर्व तयारीका लागि एकद्वार प्रणाली अनुसरण गर्नुको विकल्प नहुने हुँदा सुरक्षा निकायका अधिकारीहरूदेखि अन्य सबै सम्बद्ध पक्षहरूलाई संयुक्त छलफलमा ल्याउने तयारी भइरहेको उहाँको भनाइ थियो। छलफलका क्रममा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाका प्रमुख मथुरा राम श्रेष्ठले ऐन अनुसार कमिटी बनाएर त्यसैको आधारमा थप कार्यक्रमहरू सञ्चालन गर्न सकिने धारणा राख्नु भएको थियो। उहाँले एकद्वार प्रणालीलाई अवलम्बन गर्दा उपयुक्त हुने भएकाले रेडक्रसको यसमा महत्वपूर्ण सहयोग रहने बताउनुभयो। उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमका प्रारम्भिक रिपोर्ट र अन्य गतिविधिहरूबारे जानकारीहरू त हामीले महानगरलाई गराइसकेका छौं। काम गर्न थप सहजता होस् र यस कार्यक्रमको प्रभावकारिता अझै बढोस् भन्ने हाम्रो चाहना हो। कार्यक्रममा उत्थानशील नगर प्रवर्धन र सहभागिता कार्यक्रमकी संयोजक शारदा खतिवड़ाको धारणा थियो। नेपाल रेडक्रस सोसाइटीले ब्रिटिश रेडक्रस सोसाइटीको सहयोगमा विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरका लगायत देशका अन्य 8वटा नगरपालिकाहरूमा आगामी 5 वर्षसम्म उत्थानशील नगर प्रवर्धन सहभागिता कार्यक्रम मार्फत पूर्व तयारीहरूका कार्यक्रम गर्दै आएको छ। यो कार्यक्रम सन् 2016बाट सुरु भएको हो।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका अधिकारीहरूले वडा नम्बर 6 बौद्ध रामहिट्टी सुबीमा निर्माणाधीन अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवनको अवलोकन गर्नुभएको छ।
यो दुईटा सेक्सन फेरि त्यो हाइट पनि भयो, तारहरूको हाइट पनि।
गत साउन 28 गते शिलान्यास भई निर्माण सुरु गरिएको भवन दुई चरणमा निर्माण हुँदैछ। पहिलो चरणमा निर्माण सुरु गरिएको भवनको दुई तला ढलान भइसकेको छ। त्यस्तै अर्कोको एक तला ढलान हुन लागेको छ र अर्को एक भवनको जग खनिसकिएको छ। काठमाडौँ महानगरले चारै सिमानामा अग्नि नियन्त्रण केन्द्र बनाउने लक्ष्य लिए अनुसार उत्तर पूर्वी सिमानामा हालको सार्वजनिक जग्गामा भवन निर्माण भइरहेको छ। अन्य सिमानाका लागि कोटेश्वर, बल्खु र कलङ्कीलाई प्रस्ताव गरिएको छ। 3.5 रोपनी क्षेत्रफल बराबरमा निर्माण भइरहेको यो भवनको लागत रकम कर सहित 8,61,16,993 रुपैयाँ 94 पैसा निर्धारण गरिएको छ। भवन निर्माणका लागि इटालीको बोल्जानो प्रदेशबाट आर्थिक सहयोगका साथमा महानगरको पनि लगानी रहेको छ। विक्रम सम्वत 2076 कार्तिक 14 गते सम्पन्न हुने गरी कविन्द्र सिद्धार्थ जेबीले भवन निर्माणको जिम्मा पाएको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 मा रहेको श्री कृष्ण मन्दिर आधारभूत विद्यालयमा शिक्षाप्रेमी स्वर्गीय दिपेन्द्रमान माली बादलको शालिग अनावरण गरिएको छ। आइतबार मालीको अर्धकदको शालिग अनावरण गरिएको हो। शालिग अनावरणका लागि औपचारिक समारोहको आयोजना गरिएको थियो। यस समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले महानगर क्षेत्रको शिक्षा क्षेत्र व्यवस्थापनका लागि स्थानीयसँगको सहकार्यलाई साथमा लिने र सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
समाज निर्माणको निम्ति अथवा समाजवाद उन्मुख समाजको निम्ति शिक्षा नै एउटा आधार हो र शिक्षामा गरेको लगानी कहिल्यै पनि खेर जाँदैन। यसका लागि तपाईँ अभिभावकज्यूहरू स्पेसल्ली आफ्ना बच्चा बच्ची यहाँ नपढ्ने भए पनि यहाँका समाजसेवी हुनुहुन्छ, अग्रज दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो विद्यालयलाई निरन्तर तपाईँहरूले सहयोग गर्नुपर्छ। सरकार छैन भन्ने होइन, सरकार भनेको हजुर पनि हो, म पनि हो। जो मुलुकमा बसेका छौँ ती सबै सरकारका प्रतिनिधि हौँ, जो सरकारको तलब खाएका छौँ सबै सरकारी मान्छे हौँ। त्यसले गर्दाखेरि हामी तपाईँहरूले सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ।
कार्यक्रममा श्री कृष्ण मन्दिर आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेश प्रसाद श्रेष्ठले सामुदायिक विद्यालय विस्थापित गर्ने भन्दा गुणस्तरमा वृद्धि गराउने पक्षतर्फ ध्यान दिनु आवश्यक रहेको बताउनु भएको थियो। उहाँले विद्यालय सञ्चालनका लागि ठाउँ नपाउँदा विद्यालय गाभ्ने प्रक्रियासम्म अघि बढिसकेको विगत सुनाउँदै यस विद्यालयलाई जोगाउन मालीले जग्गा उपलब्ध गराएर ठूलो योगदान पुर्याउनु भएको बताउनु
एउटा अर्को के भन्नुभएको थियो, म पनि यही स्कुलमा पढेर हुर्किएको बच्चा हो, त्यो भएको हुनाले मलाई यो स्कुल अन्त सार्ने इच्छा छैन। त्यो भएर यदि तपाईँले बस्ने हुने भोलिको अवस्थामा के हुन्छ, अदालतले गरेको निर्णय अनुसार या त केही भयो भनेदेखि त्यो आफ्नो ठाउँमा छ, ल अहिले तपाईँले बस्नुहोस्, अदालतको निर्णयमा के भयो त्यो तपाईँले मान्नुपर्छ भनेर हामीले यही शब्द भन्नुभएको थियो। त्यही अनुसार उहाँले चाहिँ नि 64 साल चैत्र 1 गतेको दिनमा हामीलाई चाहिँ नि कन्या मन्दिरभित्र कन्या मन्दिरको प्राङ्गणमै बसेर हामीले सम्झौता गरेको थियो।
कार्यक्रममा श्री कन्या माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमलनाथ मिश्रले शिक्षा क्षेत्रको सम्वर्धन र प्रवर्धनका लागि नेउखा टोलवासीहरू सदैव अग्रस्थानमा रहने गरेको र आगामी दिनमा पनि यस कार्यलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभएको थियो।
शिक्षा क्षेत्रमा निरन्तर त्यसको विकासको लागि लागि पर्ने शिक्षा प्रेमी मित्रहरूको, शिक्षा प्रेमी अगुवाहरूको त्यो प्रतीक हो। यो प्रतिमा मात्र होइन, शिक्षा प्रेमीहरूको एक प्रतीक हो।
विगतमा पनि धेरै संघर्ष गर्नु पर्यो यो विद्यालय जोगाउन। 2072 सालको भूकम्पले पनि प्रभावित बनायो, तर पनि नानी बाबुहरूलाई सकेसम्म व्यवस्थित गर्दै आएका छौं। विभिन्न स्थानीय संघ संस्थाहरूले पनि ठूलो सहयोग गर्दै आएको छ यो विद्यालय जोगाउन। सरकारी स्तरबाट विशेष सहयोगको खाँचो छ। आशा छ चाँडै समस्याहरू सम्बोधन हुनेछन्। कार्यक्रममा श्री कृष्ण मन्दिर आधारभूत विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद चौलागाईको धारणा थियो।
यहाँको बच्चाहरू 6 कक्षा ड्रप भएपछि केटीहरू कन्या मन्दिर जान्छन्, हाम्रो अध्यक्षज्यूले नि बोलिसक्नु भएको छ, केटाहरू जेपी जान्छन्। र त्यसपछि गएर अब भनेको यहाँ हामीलाई टर्कारो समस्या भनेको बिहान 8 बजे यी बच्चाहरू यहाँ हामी 10 बजे आइपुग्छौँ, यिनीहरू 8 बजे आएर स्कुलको गेट अगाडि उभिएर बस्छन्। 8 बजे यिनले के खाएर आउँछन् अनि दिउँसभरि के गर्ने, अब भोको पेटले यिनले कति पढ्छन्, यो एकदम चिन्ताको विषय भएको छ। अब हामी छिटै नै यिनलाई खाजा चाहिँ एउटा गर्न सकियो भने यिनको आत्माले हाम्रो आत्मा यिनलाई हामीले धर्म यहीँ हुन्छ भन्ने। र कतिपय बच्चाहरू हामी त्यहाँ खाजा खाएर बसेका हुन्छौँ अफिसमा ढोका आएर टुलु टुलु हेर्छन् अनि हाम्रो मिसहरूले अनि दिनुहुन्छ।
श्री कृष्ण मन्दिर आधारभूत विद्यालयलाई स्वर्गीय दिपेन्द्रमान माली बादलले 2064 साल चैत्र 1 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 25 को नेउखा टोलमा रहेको करिब 11 आना जग्गा दान गर्नुभएको थियो। माली यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्थ्यो। उहाँको जन्म 2010 साल असोज 1 गते भएको थियो भने 2068 साल पौष 8 गते असामयिक निधन भएको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।